रोकेला जस्तो छ, रोक्यो भने त यहाँ त बिजोग हुन्छ त, हिरोइन कुटेर जान्छ त। मलाई हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ म गोदावरी जाने बाटो, यो हरिसिद्धि भन्छन्, हरिसिद्धिबाट चाहिँ म अब सानो गाउँतर्फ जाँदैछु। आजको यात्रा चाहिँ निकै रमाइलो गजबको हुनेवाला छ। तपाईँलाई थाहा छ म चाहिँ जहाँ जहाँ जान्छु, जता जान्छु होइन, त्यतातिरको सबै भिडियो चाहिँ बनाउने गर्दछु। र विशेष गरी यो भिडियो बनाउनुको उद्देश्य भनेको बाटोघाटो कस्तो रहेछ, के रहेछ, त्यो कुरोहरू चाहिँ म यहाँलाई देखाउने छु। यहाँले पनि हेर्नु होला। यो चाहिँ हरिसिद्धि भन्छन्, यो हरिसिद्धि हो। यो हरिसिद्धि एरियामा बाटो यतातिर चाहिँ राम्रै छ, वरिपरि ठिकै छ। अब फोहोर मैलाको कुरा गर्ने हो भने त अब त्यस्तै हो होइन। कुरा गर्दाखेरि त्यति धेरै फोहोर मैला छ भनेर त भन्नु मिल्दैन। ल हेर्नुहोस् है, अब म चाहिँ यहाँ तलतिरबाट चाहिँ अलिकति भित्र छिर्नेवाला छु सानो गाउँतिर जानको लागि। तपाईँहरूलाई म चाहिँ यो एरियाको गजब ठाउँहरू, पहिलेको ठाउँहरू देखाइरहेको छु। अहिले जस ठाउँ ठाउँ चोक चोकमा प्राय गरी यो के भन्छ नि बत्ती राखेका छन् है, के भन्छ नि ट्राफिक लाइट होइन। यो ट्राफिक लाइट पनि एक प्रकारले भने एकदमै राम्रो हो, यो हुनुपर्छ। अब म चाहिँ यो चाहिँ हरिसिद्धि भन्छ, हरिसिद्धि स्कुल। म चाहिँ यहाँबाट लागेँ दाहिनेतर्फ। अब यहाँबाट म थिलिलिलिलिलिलिलि हिँडेँ र अब यतातिर कुराहरू चाहिँ हेर्दाखेरि अब हरिसिद्धिबाट अलिक भित्र छिर्दाखेरि यो चाहिँ गोदावरी जाने मेन हाइवे हो। अब यो भनेको भित्र बाटो भने चाहिँ यस्तो छ है, हरिसिद्धिबाट भित्र सानो गाउँतिर जाने बाटो। यतातिर चाहिँ सुधारेको रहेन, पहिला पनि यस्तै थियो बाटो, अहिले पनि यस्तै रहेछ। ल धेरै समयपछि बाटो चाहिँ म हिँड्दैछु है, के कस्तो रहेछ त्यो बाटो। यो गाडीले चाहिँ यहाँनिर राखेको कारणले गर्दा अलिकति अप्ठ्यारो चाहिँ बनाएछ। यो चाइनिज भट्टा हो। ल हरिसिद्धि एरिया है, यो हरिसिद्धि नै भन्छन्। यतातिर पनि अब चोकको नाम त होला, अब यो चोकको नाम त थाहा भएन। ल है यतातिरको बाटो, यतातिर भने चाहिँ अब बिचमा चाहिँ पिचो गरेको, तर छेउछाउको बाटो हेर्दाखेरि यो चाहिँ खतमै लाग्यो हो। अवस्था निकै नाजुकै, निकै खराब देखियो है। ल हेर्नुहोस्, यतातिर चाहिँ लगभग खाँद जस्तो, पहिला यतातिर घरै थिएन, अहिले घरहरू चाहिँ टन्नै बनेछ। ल हेर्नुहोस्, यो बाटो पनि खैबाटै आउने बाटो हो, गोदावरी जाने बाटो पनि यो पनि। यतापट्टिको चाहिँ यो चाहिँ मेन हाइवे बाटो हो। अब यताबाट चाहिँ सानो गाउँ सट्ट निस्किन्छ, अनि सानो गाउँको दाहिनेपट्टि गयो भने फेरि लाँकुरी भन्ने जान्छ यो बाटो। यहाँलाई मैले देखाउँदै गरेको चाहिँ सानो गाउँ हरिसिद्धि खैबा चोक गोदावरी जाने मेन बाटो भनेको त्यही हो। यहाँबाट भनेको गाडीहरू चाहिँ उता जाने पाउँछ, के भन्छ रत्न पार्क, बानेश्वर, नयाँ बानेश्वर हुँदै रत्न पार्क जान्छ यो गाडी। ल यतातिरको बाटो जे होस् यतातिर हेर्दाखेरि राम्रै छ, ठिकै छ बाटो, त्यस्तो खराब देखिँदैन। आज पानी पनि पर्ला पर्ला जस्तो छ।
यहाँलाई मैले यतातिरको अब मैले देखाएँ है, यतातिरको बाटो कस्तो छ अवस्था त सबै कुरो म देखाउँदैछु। यहाँले हेर्दै जानु होला। ल यहाँबाट चाहिँ अब चिसो चिसो हुन थाल्यो है, बाटो खराब छ कि क्या भन्दा भन्दै आमामामा यहाँको बाटो त बिजोग रमाइलो रहेछ हौ, के भन्नु खोइ यो मैले जानेको त धेरै पहिलादेखि नै यस्तो छ बाटो, खोइ यतातिरको यो बनाउनु पर्ने कति हो, बिजोग रमाइलो छ त्यो बाटो। थट यहाँबाट छैन, ए यहाँबाट झन् उता त बिजोग रमाइलो रहेछ, आम्मामामा बिजोग रमाइलो रहेछ है, बिजोग रमाइलो। लु बिजोग छ, बिजोग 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 रमाइलो है, बिजोग रमाइलो। यहाँ लड्यो भने त कस्तो रमाइलो होला हो यस्तो हिलो। यो ठाउँ चाहिँ पानी नपरेकोले हिँड्दाखेरि पुरा धुलो होला। फेरि कहाँ रोक्नु खोज्यो हौ, यहाँ रोक्यो भने त पुरै बिजोग हुन्छ त। हिलोमा रोक्नु पऱ्यो भने चाहिँ फेरि रमाइलो चाहिँ कसरी हुन्छ भन्दाखेरि जुत्ता चाहिँ हिलोमा फ्ल्याटै छिरेपछि त नि बिजोग रमाइलो पो हुन्छ त हौ। अगाडि जानु पऱ्यो यहाँ, फेरि रोक्यो भने त फेरि खत्तमै होला। ल हेर्नुहोस् है, अब अलिक छिटो हिँड्नु, बाइकलाई सबै हिलो उचालेर बराबर बिस्तारै हिँड्नु, लड्छ कि भन्ने डर बाइक। आमामामामामा के हडी बिजोको यो, के हडी बिजोको बाटो यो वरिपरि बस्नेको त हालत कस्तो होला हौ। ल ठुलो राखिहाल्यो, मैले ठुलो राखिहाल्यो। ल कहाँसम्म यस्तो बाटो। ल यहाँनिर के भएछ बाइकलाई, के भएछ त बाइकलाई? हँ अब यतिकै रोकिला जस्तो छ, रोक्यो भने त यहाँ चाहिँ बिजोग हुन्छ त, हिलोमा कुदेर जान्छ त। मलाई यतातिर रोक्ने मन चाहिँ छैन यस्तो हिलोमा, भन्दा भन्दै रोकेछ, भन्दा भन्दै हिलोमा रोक्ने मन चाहिँ छैन, तर यहाँ त नरोकिन होला जस्तो छ। बडो बिजोग छ, ट्याक्सी ढिलो हिँड्नु क्या, ट्याक्सी ढिलो हिँड्नु, मलाई बाइक छिटो हिँड्नु, हिलोमा यहाँ चाहिँ छिटो राख्नु अवस्था भइसक्यो। के बिजोग हो यो गाडी यहाँ चाहिँ अगाडि जानु पर्ने। ल है कसले फोन गर्यो यति बेला फेरि यस्तो अप्ठ्यारोमा कसले फोन गर्यो? ल बल्ल सिध्यो है, बल्ल सिध्यो है, बल्ल सिध्यो है, बिजोग गरी लगाइयो गाँठे। ल अब यहाँबाट चाहिँ उता छैन हिलो, हिलो सिलो छैन है। कसले फोन गरेको?
कतिखेर आउने हो तपाईँ?